हेर्नुहोस् त काठ त दामी दामी छ नि हैन। अनि मेसिनले चाहिँ
जम्मा 240 र टुन गर्दाखेरि
कति मोबिल र तेल खायो भने। हेलो सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। अहिले चाहिँ साथीहरू हामी चाहिँ ट्याक्कै दुध धुन आएको छौँ, बिन्ता र म। दाना फिट ल। हिजो चाहिँ साथीहरू काठ काटै भएन क्या, भ्याउनै भ्याएन, रात परिहाल्यो, सामानहरू यताउता भेला पार्दा ढिलो भइहाल्यो क्या। अनि आज चाहिँ अब यो दुध धोएर गएर काट्न थाल्ने साथीहरू, हेर्दै जाउँ न होइन, भरे कसरी काट्छौँ। धुने यो, ल म यो धुन्छु ल। यताको पनि सोर ल, त्यो उयो गर धुन थालेको। तर यो भैँसी थाक्नु आँटेको छ क्या, एक वर्ष त धेरै भइसक्यो दुधको नि। मैले चाहिँ एउटा भैँसीलाई धोएर सकिसकेँ यसलाई। यतापट्टि चाहिँ बिन्ताले धुँदैछ अर्को भैँसी। धोएर सक्नु आँट्यो। भैँसी धुनु मजा आउँछ बिन्ता?
मजा आउँछ नि।
अस्ति म नुहाउँदा दुइटै धुन्थ्यो एक्लै,
कसले दिन्छ त?
बुवाले धुन सक्दैन थियो नि,
सक्यो।
कहिलेकाहीँ नभ्याउँदा चाहिँ दुइटै धुन्थ्यो।
हामी चाहिँ साथीहरू दुध धोएर पनि सकिसक्यौँ। अब चाहिँ साथीहरू घरमा जानुपर्ने हुन्छ। दुध त्यस्तो धेरै दिँदैन क्या, यिनीहरूले नि दाना पानी नपुगेको कि। अब चाहिँ घरतिर लागेको साथीहरू। अनि अब दुध चाहिँ बुवाले डेरीमा लानुहुन्छ। हामी चाहिँ अब खाजा खाएर काठ काट्नु जाने आरावल साथीसँग। म चाहिँ अब तल जङ्गलमै भेटौँला साथीहरू। साथीहरू हामी चाहिँ जङ्गल आइसक्यौँ। अब चाहिँ काठ काट्न थाल्छौँ। कसरी काट्छौँ हेर्दै जानु न। हेर्नुहोस् न, यहाँतिर त घामै आएको छैन, ऊ त्यहाँ पारी चाहिँ आइसक्यो, भतिचरको गाउँतिर चाहिँ आइसक्यो। भतिचरको गाउँ ऊ त्यो चुलीकै छेउतिर हो क्या। जारी फिल्म हेर्नु भएको छ होला नि, हो त्यो त्यहीँतिर सुटिङ भएको छ प्रायः। आङसराङ्गे भन्छ नि त हिरोहरूलाई आङसराङ्गे भन्छ नि त। आङसराङ भनेको त्यहीँतिर हो क्या। आङसराङ ओसाङ्गु, माथितिर ओसाङ्गु भन्छ, तलतिर आङसराङ, यता सुस्नेरी।
सामान चाहिँ हामीले यहीँ राखी छोडेको थियौँ हिजो, पुरै शीत परिरहेको रहेछ।
यता तल चाहिँ चारवटा लडी गएको छ। अनि फेदको चाहिँ यहीँ छ। यही फेदको पहिला काट्नु अरे, यही फेदको पहिला यहाँदेखि नै सुरु गर्नु अरे क्या। यता आरहल बत्तीले भन्दै हुनुहुन्छ तलै लडाउनु। तर दाइ यस्तो यहाँ अलिकति मिलाएर यो उसको टाउकोले यता घुमाएर यहीँ काट्दा हुँदैन? ल साथीहरू यसलाई मिलाएर मिलाउँछौँ, मिलाइसकेपछि हेरौँ न होइन। साथीहरू यो फेदको चाहिँ यहीँ सट्टै दुई फक्लेट चाहिँ बनाउने पर्यो क्या, यस्तै ठाडो राखेर तेर्सो सुताएर मजाले मिलाएर गर्नुपर्ने। तर यो दुईजना मात्रै छौँ, यसलाई यहाँ बिचमा सुत्ता चाहिँ हान्नुपर्ने हुन्छ स्वाट्टै।
मैले चाहिँ यो सुत्ता हान्नलाई यो ब्याट्रीको कालो निकालेर रेडी बनाउँदैछु।
अखिनु कहाँ राख्नु? यहाँ हुन्छ, यता यता यहाँ।
अब चाहिँ साथीहरू चिर्नु सुरु गर्नु यसलाई दुई फक्लेटा बनायो भने त सार्नु सकिन्छ नि त होइन।
आँट्नुभयो। अब चाहिँ साथीहरू फुट्नु आँटिसक्यो, हेर्नुहोस् दुई फक्लेटो त भइसक्यो रहेछ है।
हेर्नुहोस् त पोचा त रहेन रहेछ, धन्न म त पोचा छ होला जस्तो लागिरहेको थियो। अब यसलाई चाहिँ पहिला उता मिलाएर यस्तो तेर्सो सुताउने अनि चाहिँ चिर्नु थाल्ने क्या।
साथीहरू हामीले चाहिँ यी यता तल पनि झारेर मिलाइसकेका छौँ। अब चाहिँ यो फिक्स भइसकेको,
धरानमा चढिसकेको होइन।
अब यसलाई टक्क सुता हानेर अनि चाहिँ काट्नु थाल्दा हुन्छ है।
यसको त अनि साह्रै सजिलो पो रहेछ त, तल हल्का उयो दिइराख्यो अनि टक्क मिलाएर राखेपछि त सोही कि सोही काट्नु थाल्दा हुने रहेछ नि। यता चाहिँ अलिक पातलो मात्रै छ, उ त्यो चाहिँ अलिक बाक्लो छ योभन्दा पल्लो फप्लेट। यसमा त सराहरू मात्रै निक्लिन्छ होइन भतिज?
हजुर
सरा सेफ्टी मात्रै निस्किन्छ, उ त्यहाँ चाहिँ पटाइहरू निस्किन्छ होला। हेर्नुहोस् त, यसले चाहिँ नापेर सुत्ता हान्नुपर्छ क्या। यो 1 फुटको हो, 1 फुटको अरे। कति कति इन्चको निकाल्ने भनेपछि यसले चाहिँ टक्क राखेर नाप्नुपर्छ, अनि सुत्ता हान्नुपर्छ, अनि चाहिँ टक्क थाल्नुपर्छ क्या। यहाँ राख्यो अनि यो पल्लोपट्टि राख्यो, सुत्ता रेडी भयो है।
रेडी।
तिन तिनको हान्नु। ल अब चाहिँ नाप्नु थालेको साथीहरू सुत्ता।
राख्नु त
ल राखेँ ल
अब तिन राख्नु त यो सेट दबाएको अलिकति सुत्ता भएर राख्नु है।
ल ल
नभए कि अलि किन केमा हुन्छ
ल तर्दैछ। ल
छति लाग्ने
ल कतिवटा पनि निस्क्यो? 1 2 3 4 5 6, छवटा फप्लेटो निस्किन्छ। अनि यहाँ चाहिँ यसबाट सबैभन्दा धेरै यसबाट निस्किन्छ होला। यस्तो हान्नुपर्छ नि त अब तिन तिनको। हेर्दै जाउँ न कसरी हान्छौँ हामी। अब चाहिँ साथीहरू चिर्नु सुरु गर्नुभयो। यसमा चाहिँ कालो मोबिल हो,
चेनमा जाने,
चेनमा डाइरेक्ट जान्छ नि यसबाट। यो चाहिँ
मेसिनमा जाने, यसको खाजा
मेन तेल यो चाहिँ होइन। एक लटमा कति लिटर अट्छ यहाँ?
3 पावा
3 पावा भनेको ट्याक्कै लिटरको हिसाबमा
एक बदल अलिक जाँदैन।
जेस 1.5 लिटर होइन। सबै फप्लेटो भइसक्यो है। 1 2 3 4 5 6 फप्लेटो। यहाँबाट कति 100 फुट त निक्लिन्छ तिन तिने। अब त साथीहरू यिनीहरूलाई एउटा एउटा मिलाएर राख्दै काटेपछि काठ रेडी भइहाल्छ क्या तिन तिनको। साथीहरू अब चाहिँ सबै तिन तिनको यिनीहरू सुत्ता हान्ने अनि चाहिँ काट्न थाल्ने क्या। हामी चाहिँ साथीहरू धमाधम सुत्ता हान्दैछौँ। ल ल अब चाहिँ यो छेउको साइडको मात्रै छ क्या सानो, यो छेउको चाहिँ मिल्या हुँदैन नि त, बिचमा फप्लेटो पारेको, त्यही भएर छेकल निकालिदिनुपर्छ क्या। अलिकति बाहिर राख्नुपर्छ होइन। ल सुत्ता हानेर पनि सक्यो। यिनीहरूलाई अब चिर्नु पर्ने मात्रै छ, अनि त्यो अनि यता तलकोहरू छ। यो त सुरुवात मात्रै हो। काठ पनि फाइनली एउटा चाहिँ भइसक्यो तिन तिनको। दामी काट्नु हुँदो रहेछ यार भतिजले। खै हेरौँ त, सिधै छ नि होइन, जङ्गी आराले काटेको जस्तै छ नि। नत्र त कहाँ खबिल्टो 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 बस्ने, अनि सिधा हुँदैन क्या यो चेन्सले काटेको, प्राय काट्नु नजान्नेले काटेको। अब यो अर्कोको पाली अलिकति तल सार्नु। ल त्यहाँ पनि दुईटा निस्क्यो है, दुई दुईकोहरू होइन। हेर्नुहोस् त काठ त सही सहीहरू निस्क्यो है। यो चाहिँ दुई दुईको निस्क्यो क्या। साथीहरू हामीले चाहिँ यहाँको एउटा फप्लेटो चाहिँ सकायौँ।
लगभग यहाँ कतिवटा निक्ल्यो भने 11वटा निक्ल्यो क्या, 8 फुटे। अब यो चाहिँ अलिक ठुलै छ क्या। अब चाहिँ साथीहरू यसलाई चढाउँ भनेको क्या, यो ठुलो खप्लेटोलाई धरानमा। हाम्रो धरान चाहिँ त्यहाँ रेडी छ, अघि अर्को सकिहाल्यो। अब चढाउँ होइन साथीहरू, यो ठुलो पनि यहाँ ल्याएर धरानमा चढाइसक्यौँ। हेर्नुहोस् मिलाएर राखेका छौँ। अघि यहाँ नापेर मिलाइसक्नु भएको छ, सुत्ता मात्रै अब हान्नु बाँकी छ क्या। एउटा भयो, तिन तिनी दुईवटा भयो। अब यहाँ बिचको चाहिँ पटाइ निकाल्नु भनेको क्या, यो ठुलोको चाहिँ पटाइ निस्किन्छ नि त। पटाइ त कतिको पो हुन्छ, कति इन्चको?
8 इन्च
8 इन्चको पटाइ, 3 3को हो। अब फेरि यता छेउ, यता छेउमा त निस्किँदैन क्या, यता तल छेउमा।
राख्नु त।
ल साथीहरू यो सकि पनि सक्यो। अब यसलाई सट्ट स्वाट स्वाट चिरेर चाहिँ फेरि यसरी हान्नुपर्छ क्या, अनि काठ बनिहाल्छ। यहाँ अर्को फप्लेटोको यो भइहाल्यो। यसमा त टन्नै निक्लिन्छ होला। यो अघिको त यत्रो मात्रै थियो नि, यो त यत्रो लामो छ नि यसको थिकनेस। अनि यो पटाइको यता चाहिँ कति इन्चको पो हुन्छ? 1 इन्चको,
1 8
1.8 होइन। अब चाहिँ यो चिर्नु पनि सुरु गर्नु आँट्नुभयो। साथीहरू यो ठुलो फप्लेटा पनि सबै चिरा चिरा बनाइसक्यो। अब चाहिँ बुवाले खाना ल्याउनु भएछ, अब चाहिँ खाना खान्छौँ।
खै मुनि कति हाल्नु
अनि यसलाई झिरे टान्ने, यता तलको काम गर्ने। काठ लानुभएको कि बुवा? ए लगभग 12 बजिसक्यो। अब चाहिँ खाना खाने साथीहरू। साथीहरू जङ्गलमै खाना खान थाल्यो। भोक पनि लास्टै लागिरहेको थियो, 12 बजिसक्यो नि। तर घामले चाहिँ दियो क्या, यहाँ शीतल हुनुपर्ने। साथीहरू हामीले चाहिँ खानासाना खाइसकेर पनि यहाँको अरू काटिसकेको, अब यही मात्रै छ क्या, यो पटाइको मात्रै बाँकी छ क्या, अरू चाहिँ सब काटेर निकालिसक्नुभयो। यहाँ चाहिँ कतिवटा निस्क्यो? 1 2 3 4 5 6 7 8 9, 9वटा निस्केछ पटाइ। अब यसलाई मिलाएर काटेर चाहिँ यो एक टुना चाहिँ सक्छ क्या, फेदको सबैभन्दा ठुलो। सक्यो होइन एक टुन, यो सबैभन्दा ठुलो टुन चाहिँ सक्यो क्या, कहाँ नै पो भन्दा भयो त आवाजले। जम्मा कतिवटा पो निस्क्यो? जम्मा 30वटा होइन जम्मा। साथीहरू यो सबैभन्दा फेदको टुनामा चाहिँ 30वटा निस्क्यो। 30वटा भनेपछि कति फुट निस्क्यो भने जम्मा 8 फुटको 8 दशङ 80 भइहाल्यो। अनि 80 दुना 160, अनि 80ले 240।
160।
जम्मा फेदको टुनामा चाहिँ 240 फुट निस्केछ। अब यता सानो सानो छ, त्यति धेरै निस्किँदैन। ऊ त्यो एउटा 11 फुटको छ, त्यहाँ चाहिँ निकै निस्किन्छ होला। अनि मेसिनले चाहिँ जम्मा 240 र टुन गर्दाखेरि कति मोबिल र तेल खायो भने यो मोबिल चाहिँ 1.5 लिटर ट्याक्कै गएछ, 1.5 को। यो डढेको मोबिल पनि यहाँ यो चेन यसमा चाहिँ यहाँ मुनि लिगमा चाहिँदो रहेछ क्या, मलाई थाहा थिएन, यो पनि चाहिँदो रहेछ। यो चाहिँ 240 फुट र टुन गर्दाखेरि 1.5 लिटर सक्यो। तेल चाहिँ यो दुईवटा सक्यो क्या, यो यहाँ र यहाँ तेल थियो, यो 1.5 र यो 1.5 जम्मा 3 लिटर सकिएछ तेल। डढेको मोबिल चाहिँ 1 लिटर सकिएछ साथीहरू। अब यहाँ मेसिनमा थोरै थोरै छ होला। अब साथीहरू यता तल 3टा टुन छ, तिनीहरू काट्छौँ है। भन्दा पनि पहिला चाहिँ तेल लिनु जान्छौँ माथि नमडाँडा। अनि एउटा टुना चाहिँ अब यस्तो उयो ठाउँ बनाएर उयो धरानमा चढाइराख्छौँ। अनि तेल लिनु जानुपर्ने छ साथीहरू। तेल साथीहरू तेलै फाँक भइहाल्यो नि। ल साथीहरू भिडियो के कस्तो लाग्यो, मन पर्यो नि भिडियो लाइक गरिदिनुहोस् साथीहरू, अनि कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू। र
च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै साथीहरू बाई बाई। हेर्नुहोस् त काठ त दामी दामी छ नि हैन, बाङ्गो निस्केर यहाँ छ, यहाँ छ, पल्लोपट्टि पनि थोरै छ होला।